नेपाली काँग्रेसका नेता दिलेन्द्रप्रसाद बडुले आफ्नो पार्टीसँग सहमति गरेर मात्रै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गराउन सरकारलाई आग्रह गर्नुभएको हो। आइतबार प्रतिनिधि सभामा सो विधेयक पेश गरिएको छ। उहाँले बहुमतको आडमा विधेयक पारित गराए संसद बैठक अवरोध गर्न बाध्य हुने चेतावनी दिनुभयो।
बहुमतले गर्न सक्ने कुरा त छँदैछ, तर हामी बहुमतले गर्ने प्रक्रियाले गरिहालौँ भन्ने ठाउँमा नलैजानुहोस् यसलाई। यसले अवरोध सिर्जना हुन सक्दछ। भोलि हामी बाध्य भएर फेरि अर्को ढङ्गले अवरोध गर्नुपर्ने स्थिति आउँछ। यसलाई अहिले पनि थप अनौपचारिक रूपमा छलफल गरेर मात्रै सहमतिका बुँदाहरू परेका छन् छैनन् सबै कुराहरू हामीले हेर्न त अहिले पनि बाँकी रह्यो। उपसमिति के अरे समितिभित्र हाम्रा साथीहरूले परेको छैन भनिएको छ। संसदमा अब तपाईँहरू उपसमितिमा बहुमत छ ल्याइहाल्यौँ, संसदमा बहुमत छ पारित गरिदिइहाल्छौँ भन्ने ढङ्गको मानसिकतामा नबस्नुहोस्। बहिष्कार गर्ने अवस्था, अवरोध गर्नुपर्ने अवस्था, अवरोधका बीच पास गरिहालौँ बहुमतले भन्ने ढङ्गले सरकार नजाओस्। हामी अहिले त्यति मात्रै सचेत गरेका छौँ।
चिकित्सा शिक्षा विधेयक सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट बहुमतले पारित गरी सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गरिएको हो। आफूसँग भएको सहमति विपरीत सो विधेयक संसदीय समितिले पारित गरेको भन्दै वरिष्ठ चिकित्सक केसीले इलाममा पुगेर 16औं पटक आमरण अनसन सुरु गर्नुभएको छ। काङ्ग्रेस नेता बडुले उहाँको स्वास्थ्य अवस्थालाई समेत ख्याल गरेर विधेयक सहमतिमै पारित गराउन सरकारलाई सचेत गराउनुभयो।